नमस्कार। यो डेङ्गु रोग तथा लाम्खुट्टे नियन्त्रणका लागि सञ्चालन गरिएको यो लामखुट्टेको वासस्थान। हामी यो वडाबाट आएको थियौँ।
यहाँबाट छर्किँदा पनि हुन्छ।
नियन्त्रणको लागि हो।
हामी कहाँबाट आएको हौ त?
हटाउ त भाइ, तुरुन्तै यहाँ कहाँ गयो?
अरे बा, यो त
वासस्थानै यही। यसलाई यो पानी टायरको बोको त भाइ, बोको, होइन, पानी बोक्नु। ल, ल। ल, जाउँ, जाउँ, यो हस्पिटलवालाकै घर हो, अब के भन्नु।
ओ मामाजी।
ल जाउँ, ल जाउँ, जाउँ। अलिअलि हालिदिनु।
हामीले बेलुकाका लागि थाल्का। घरमा ज्यादा किन थाहा छ? तपाईँलाई थाहा छ? घरमा पानीको समस्या छ। भोलि पर्सिको लागि पानी स्टोर गर्छ।
हेर्नु त, होटलवाला को हुनुहुन्छ? हजुर हो। हेर्नु त, यो बोतलमा यसरी पानी माथि तरेको जम्मा हुन्छ नि, यसमै हो क्या डेङ्गु। यसलाई चाहिँ तपाईँको उल्टा राख्नु। उल्टा राख्नु।
यसलाई यो पानी टायरको बोको त भाइ, बोको, होइन, पानी बोक्नु।
उहाँहरू ड्रममा,
ड्रममा।
भित्र पनि छ भने भित्र तिमीहरूले यसो गर्छ क्या, टायर बनाउने बेलामा तिमीहरूले पानी राखेको हुन्छ कि त्यसमा।
ल, ल।
भन्न सक्दैन, उल्टो भक्काएर खेलाउँछ। पनि यो ग्यारेज जति नि साफै हुनु पर्यो, एकान्तमा लगेर सबै एकै ठाउँ। यो रोडको हाइवेको
केही चिज व्यवस्था व्यवस्थित छैन।
हामी यो वडाबाट आएको थियौँ।
पेट्रोल डिजल यहीँ छ, यहाँबाट छर्किँदा पनि हुन्छ।
टाटा सोरुम प्रदीप।
नियन्त्रणको लागि हो।
हामी कहाँबाट आएको हौ त?
हालिसकेको।
यो टायर छ नि, तुरुन्तै टायर हटाउ त भाइ, तुरुन्तै। यहाँ कहाँ गयो?
अरे बा, यो त
मुख्य वासस्थानै यही हो।
आऊ मलाई के अरे यहीँबाट उ गर भनेको यो त।
हामी यहाँ आउने।
ल हेर।
Move, move, slowly move.
नमस्कार। यो डेङ्गु रोग तथा लाम्खुट्टे नियन्त्रणका लागि सञ्चालन गरिएको यो लामखुट्टेको वासस्थानलाई चाहिँ के छ भने खोजी गरेर नष्ट गर्ने जुन अभियानमा हाम्रो आग्रह र अनुरोधलाई स्वीकार गरेर तपाईँहरूले आफ्नो अमूल्य समय दिनुभयो। बिहान 7 बजेदेखि आज हामीले यो अभियान सुचारू गऱ्यौँ। अहिले लगभग 9:30 बज्न लागेको छ। यो 2.5 घन्टाको समयमा तपाईँको जुन अमूल्य साथ र सहयोग पायौँ, यसले यो हाम्रो अभियानमा निकै ठुलो साथ र सहयोग मिलेको हामीले महसुस गरेका छौँ। र यो कार्यक्रमलाई अब हामी निरन्तर अगाडि बढाउनेछौँ, किनभने डेङ्गुको प्रकोपले आज धेरै भन्दा धेरै जनताहरू प्रभावित भएको छ। अस्पतालमा बेडमा राख्न नसकेको अवस्था छ। धेरै घर परिवारलाई चाहिँ यसले प्रभावित बनाइसकेको अवस्थामा यो हाम्रो नगरपालिकाको तर्फबाट, वडा कार्यालयको तर्फबाट हामीले यसलाई चाहिँ एउटा चाहिँ यसको नियन्त्रण र उन्मूलनको लागि अभियानको रूपमा अगाडि बढेका छौँ। तपाईँहरूले अमूल्य साथ र सहयोग दिनुभएको छ। यस कार्यमा सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, हाम्रो स्वास्थ्यकर्मी, एकम्बा स्वास्थ्य चौकीका टिम लगायत चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविका, विभिन्न टोल विकासका के अरे पदाधिकारीदेखि लिएर सदस्यजीहरू र धेरैभन्दा धेरै सहभागी वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैप्रति यस कार्यको निमित्त म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो अभियान अब हाम्रो निरन्तर अगाडि बढिराख्नेछ। जबसम्म नियन्त्रण हुँदैन यो बिरामी, तबसम्म हामी अगाडि बढाइरहनेछौँ। हाम्रो जिम्मेवारीमा हामी जहिले पनि अडिग रहनेछौँ। र यो कार्यक्रममा सधैँभरि तपाईँहरूले अमूल्य साथ र सहयोग दिनुहुनेछ भन्ने पनि पूर्ण आशा र अपेक्षा गर्दै आजको यो बिहानीको यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।